दुई दिने नेपाल भ्रमण सकेर सी जिनपिङ आइतबार स्वदेश फिर्ता। हिमालयन सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने चिनियाँ राष्ट्रपतिको घोषणा। नेपाल र चीनबीच 18वटा समझदारी, नेपालको बृहत्तर विकासमा सहयोग पुर्याउने चिनियाँ प्रतिबद्धता, एक चीन नीतिमा अडिग रहेको नेपाली पक्षको भनाई। कांग्रेस नेता एवं रौतहटका सांसद अफताफ आलम पक्राउ, 2064 को बमकाण्डमा संलग्न भएको आरोप। आज कोजाग्रत पूर्णिमा, यस वर्षको नेपालीको महान चाड दशैं पर्व समापन। पूर्णिमासम्म दशैंको टीका लगाउने प्रचलन, महालक्ष्मीको पूजाआराधना। दशैं तिहारका अवसर पारेर नेपाली कांग्रेसद्वारा यस वर्ष पनि चियापान कार्यक्रमको आयोजना, सबै राजनैतिक दलका प्रतिनिधि सहभागी। उदयपुरमा मिनीट्रक दुर्घटना हुँदा 17 जना घाइते, 2 जनाको अवस्था गम्भीर। नेपाल र चीनका सरकारी कम्पनीले 2 खर्ब बढी लागतमा 2 आयोजना निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर। आईसीसीको नयाँ वरीयतामा महिला क्रिकेट टोलीको एक स्थान सुधार, 17 खेलबाट 128 रेटिङका साथ 14औं स्थानमा। जापानमा टाइफुन हेगेबेसका कारण मृत्यु हुनेको संख्या 18 पुग्यो, उद्धारका लागि 27,000 सेना परिचालन। र अमेरिकाको सिकागोमा गोली चल्दा 4 जनाको मृत्यु, एक घाइते, 67 वर्षीय मजदुरले गोली चलाएको प्रहरीको भनाई।